नमस्कार छ सबैजनालाई। म चाहिँ अहिले शतासीधाम आइपुगेको छु। आज बाला चतुर्दशीको दिन सतबिज छर्ने भक्तजनहरूको धेरै भिड छ। प्रवेशद्वारबाट प्रवेशभित्र गरिसकेपछिको दृश्य यो। आउने जाने भक्तजनहरू धेरै हुनुहुन्छ। र चाहिँ शतासीधाम प्रवेश सँगसँगैको दृश्य यस्तो छ। चाहिँ प्रवेश कुण्ड असाध्यै ठुलो वरिपलको सतासी अक्षय तट वृक्षको दर्शन गर्नुहोस् भनेर रहेछ। माथिबाट हेर्दा शिव सतासी धाम यस्तो छ।
राधिका विकज्यू, रेसिका विकज्यू जन्मदिन उहाँको आज रहेको रहेछ।
यो चाहिँ रुद्राक्षद्वारा निर्मित शिवलिङ्ग
आफ्नो जन्मदिनको दिनमा गौ सेवार्थ उहाँले 150 रुपियाँ दान गर्नुभएको छ भने शशिकला कार्कीज्यूले प्रमुख कार्यालयमा आएर 155 रुपियाँ दान गर्नुभएको छ।
र यता धेरै शिवको दर्शन गर्ने ठाउँहरू छ। यसरी
शशिकला
भक्तजनहरूको भिड छ। यस्तो छ शिव शतासीधाम। यहाँ गोवर्धन पर्वत बनाइएको छ, गोबरद्वारा निर्मित सद्गुरुको लागि। र यतापट्टि गौशाला रहेको छ। यसरी दोस्रो तला तेस्रो तलामा पनि गाई राखिएको छ। धेरै गाईहरू छन् यहाँ।
5 गतेदेखि 12 गतेसम्म श्रीमद् भागवत महापुराण सङ्गीतमय ज्ञान महायज्ञ हुने सबैलाई जानकारी गराउँदछौँ।
यस्तो छ शिव शतासी धाम।
9 गते त्यसै गरेर
सद्गुरु छर्ने भक्तजनहरूको असाध्यै भिड छ सतासी धाममा आज।
यिनी कुमारी भण्डारी भरतपुरबाट आएर पितृको नाममा 1115 रुपियाँ दान गर्नुभएको छ।
मान्छे छुटिहालेमा भेटिन पनि गाह्रो छ आज, धेरै भिड छ।
जीवन खतिवड़ाले बोले अनुसार रोटलाबारीबाट यस मेला भर्न आउनुहुने गीता खतिवड़ा हजुरलाई यो हाम्रो माइकको आवाज जहाँनिर आइरहेको छ त्यो
र अब चाहिँ म तलतिर जाँदैछु। हाम्रो सुषमाको साथ छुटिरहेको थियो, बल्ल बल्ल देखेँ सुषमालाई।
सुनसरी जिल्ला
झनै हराइयो त सुषमा। ल यस्तो छ दृश्यहरू। यहाँ चाहिँ मेन शिवको मूर्ति छ र यो शिवको मूर्तिमा असाध्यै भिड छ भक्तजनहरूको। र यतापट्टि असाध्यै ठुलो शिवलिङ्ग छ।
यहाँहरूका परिवारलाई कोटी कोटी प्रणाम सम्मान नमन छ र यहाँहरू सबैको परिवारलाई सम्मान गर्दछु। आउनुहोस्। गौ यही हो गौमातालाई, गौमातालाई आमा गौमातालाई दिनु होला, खेर जाँदैन।
यो चाहिँ ठुलो शिवलिङ्ग छ। यसरी
नमन गर्छु। कसको हो यो? कुमारी शर्मा। ल राधे राधे। यहाँ लेख्नु न, यहाँ लेखेपछि भन्नु।
यस्तो छ, भक्तजनहरूको असाध्यै घुइँचो छ।
105 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद। पहलमान 120 रुपियाँ प्रदान गर्छ, उहाँहरूको लागि विशेष धन्यवाद। ल उद्धारको कामना गर्दै 105 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद।
र उहाँ हुनुहुन्छ दाता राम विष्ट। र यहाँ चाहिँ यसरी धारा छ, 108 धारा। र यतापट्टिबाट चाहिँ माथि शतासीधाम छ, निकै टाढा छ।